व्यवस्थाको पुस्तक अध्याय 32। मोशाको गीत। 1। हे आकाश हो, कान थाप र म बोल्नेछु, अनि हे पृथ्वी, मेरो मुखका वचनहरू सुन। 2। मेरो शिक्षा झरी झैँ टप्किनेछ, मेरो बाणी शीत झैँ झर्नेछ, कलिलो घाँसमाथि सिमसिमे झरी झैँ र पौधामाथि वर्षाहरू झैँ। 3। किनकि म परमप्रभुको नाम प्रचार गर्नेछु, तिमीहरूले महानता हाम्रा परमेश्वरकै हो भनी गुणगान गर। 4। उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्। उहाँ विश्वासयोग्य र अधर्म रहित परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ। 5। तिनीहरूले आफैलाई भ्रष्ट पारेका छन्, तिनीहरू उहाँका छोराछोरी होइनन्, तिनीहरू कलङ्क हुन्, तिनीहरू एक कुटिल र टेढा पुस्ता हुन्। 6। हे मूर्ख र निर्बुद्धि मानिसहरू हो, के तिमीहरू परमप्रभुलाई यसरी नै बदला दिन्छौ? के उहाँ तिम्रा पिता हुनुहुन्न, जसले तिमीलाई किन्नुभयो? के उहाँले नै तिमीलाई बनाउनु भएको र स्थापित गर्नुभएको होइन र? 7। उहिलेका दिनहरूको सम्झना गर, पुस्ता पुस्ताका वर्षहरू विचार गर। आफ्ना बुवालाई सोध र उनले तिमीलाई बताउनेछन्, तिम्रा वृद्धहरूलाई सोध र उनीहरूले तिमीलाई भन्नेछन्। 8। जब परमप्रधानले जाति जातिहरूलाई तिनीहरूको अधिकारको भाग बाँडिदिनुभयो, तब उहाँले आदमका सन्तानहरूलाई अलग अलग गर्नुभयो। तब उहाँले इजरायलीहरूको गन्ती अनुसार जाति जातिका सिमानाहरू ठहराउनुभयो। 9। किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकुब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग हो। 10। उहाँले उसलाई उजाड स्थानमा, निर्जन हुरुरुरु गर्दै गुन्जिने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो, उहाँले आफ्नो आँखा नानीलाई झैँ उसको रक्षा गर्नुभयो। 11। जसरी गरुडले आफ्नो गुण घचघच्याउँछ, आफ्ना बच्चाहरूमाथि पखेटा फरफराउँछ, आफ्ना पखेटाहरू फैलाएर तिनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्ना पखेटाहरूमाथि बोक्छ। 12। त्यसरी नै परमप्रभुले उसलाई एक्लै डोर्याउनुभयो अनि उसित अरू कुनै पराई देवता थिएन। 13। उसले खेतबारीहरूको उब्जनी खाओस् भनेर उहाँले उसलाई पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा सवार गराउनुभयो। उहाँले उसलाई चट्टानबाट मह र चकमकको चट्टानबाट तेल चुसाउनुभयो। 14। गाईको मक्खन, भेडाको दुध, भेडाका पाठाहरूको बोसो, बासान जातिका थुमाहरू र बोकाहरू, साथै गहुँका मृगौलाको बोसो खुवाउनुभयो अनि तिमीले अङ्गुरको चोखो रगत पियौ। 15। तर यशूरून मोटो भयो र लात हान्यो। तिमी मोटो, हष्टपुष्ट, चर्बीदार भयौ। तब आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर उसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो। 16। पराई देवताहरू मानेर तिनीहरूले उहाँभित्र जलन पैदा गरिदिए। घृणित कुराहरूद्वारा तिनीहरूले उहाँको रिस उठाए। 17। तिनीहरूले परमेश्वरका निम्ति होइन, तर दुष्ट आत्माहरूलाई, आफूले नजानेका देवताहरूलाई, भर्खरै निस्केका नयाँ देवताहरूलाई बलि चढाए, जसको डर तिमीहरूका पिता पुर्खाहरूले मान्दैनथिए। 18। जुन चट्टानले तिमीलाई जन्म दिनुभयो, उहाँलाई तिमीले वास्तै गरेनौ, अनि जुन परमेश्वरले तिमीलाई रच्नुभयो, उहाँलाई तिमीले बिर्सिदियौ। 19। अनि यो देखेर परमप्रभुले तिनीहरूलाई घृणा गर्नुभयो, किनकि उहाँका छोराहरू र उहाँका छोरीहरूले उहाँको रिस उठाइदिए। 20। अनि उहाँले भन्नुभयो, तिनीहरूदेखि म आफ्नो मुहार लुकाउनेछु, तिनीहरूको अन्त के कस्तो हुन्छ म हेर्नेछु, किनकि तिनीहरू साह्रै टेढा पुस्ता हुन्, सन्तानहरू हुन् जससँग विश्वासयोग्यता छैन। 21। जो ईश्वर होइन, 21। जो ईश्वर होइन, त्यसद्वारा तिनीहरूले मभित्र जलन पैदा गरिदिएका छन्। तिनीहरूले आफ्ना व्यर्थका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसैले म पनि उनीहरूद्वारा जो जाति नै होइनन् तिनीहरूभित्र जलन पैदा गर्नेछु। एउटा मूर्ख जातिद्वारा म तिनीहरूको रिस उठाउनेछु। 22। किनकि मेरो रिसमा एउटा आगो सल्किसकेको छ, जो नरकको पिँधसम्म जल्नेछ, जसले पृथ्वीलाई त्यसको उब्जनीसित भस्म पार्नेछ र पहाडहरूका जगमा आगो लगाउनेछ। 23। म तिनीहरूमाथि विपत्तिहरूको थुप्रो लगाउनेछु, म तिनीहरूमाथि आफ्ना काँडहरू चलाएर सिद्ध्याउनेछु। 24। तिनीहरू भोकले क्लान्त हुनेछन्, अनि जल्दो ताप र तितो विनाशद्वारा भस्म हुनेछन्। अनि म तिनीहरूमाथि धुलोमा खस्रने सर्पहरूको विषको साथ जनावरहरूद्वारा दाँतहरू पठाउनेछु। 25। युवक र कन्या दुवैलाई, वृद्ध मानिसको साथमा दुधे बालकलाई पनि बाहिरबाटको तरवारले र भित्रबाटको त्रासले नष्ट पार्नेछन्। 26। म भन्ने थिएँ, म तिनीहरूलाई टुक्रा टुक्रा पार्नेछु, म मानिसहरूको बीचबाट तिनीहरूको सम्झना धरी मेटाइदिनेछु। 27। तर कहीँ तिनीहरूका शत्रुहरूले गलत अर्थ लगाएर हाम्रो हात नै उच्च छ अनि परमप्रभुले यो सबै गर्नुभएको होइन भन्छन् कि भनेर म शत्रुको छेडखानीदेखि डराएँ। 28। किनकि तिनीहरू सल्लाहहीन जाति हुन्, न त तिनीहरूमा कुनै समझ छ। 29। तिनीहरू बुद्धिमान भए ता तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। 30। तिनीहरूको चट्टानले नै तिनीहरूलाई नबेचेको भए अनि परमप्रभुले तिनीहरूलाई नसुम्पनु भएको भए कसरी एकजनाले हजारलाई लखेट्छ र तब कसरी दुईजनाले 10,000लाई भगाउँछन् र? 31। किनकि तिनीहरूको चट्टान हाम्रा चट्टान जस्तो छैन, चाहे हाम्रा शत्रुहरू नै न्यायकर्ता किन नहुन्। 32। किनकि तिनीहरूको दाखको बोट सदोमको दाखको बोटबाटको हो र गमोराका खेतबारीहरूबाटको हो। तिनीहरूका अङ्गुरहरू पित्तका अङ्गुर हुन्, तिनीहरूका जुप्पाहरू तिता छन्। 33। तिनीहरूको दाखमद्य अन्जीरहरूको विष हो र साँभे साँपहरूको घातक विष हो। 34। के यो मसँग साँचेर राखिएको मेरा धन सम्पत्तिहरूमध्ये मोहर छाप मारेर राखिएको छैन र? 35। साटो फेर्ने र बदला लिने काम मेरा हुन्। तिनीहरूको पाउ ठिक ठिक समयमा चिप्लनेछ, किनकि तिनीहरूको विपत्तिको दिन नजिकै छ र तिनीहरूका निम्ति तयार गरेका कुराहरूले हतार गरिरहेछन्। 36। किनकि जब परमप्रभुले तिनीहरूको शक्ति गएको र कैदी वा स्वतन्त्र कोही नरहेको देख्नुहुन्छ, तब उहाँले आफ्नो प्रजाको न्याय गर्नुहुनेछ र आफ्ना दासहरूप्रति दया देखाउनुहुनेछ। 37। अनि उहाँले भन्नुहुनेछ, तिनीहरूका देवताहरू अर्थात् तिनीहरूको चट्टान जसमाथि तिनीहरूले भरोसा राख्थे। 38। जसले तिनीहरूका बलिहरूको बोसो खान्थे र तिनीहरूका अर्घबलिहरूको दाखमद्य पिउँथे, कहाँ छन्? उनीहरू नै उठुन्, तिमीहरूलाई सहायता गरून् र तिमीहरूको सुरक्षा बनुन्। 39। अब हेर, म उही हुँ र मसित अरू कुनै देवता छैन। म मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु र म नै निको पार्छु, अनि मेरा हातबाट छुटाउन सक्ने कोही छैन। 40। किनकि म आफ्नो हात स्वर्गतिर उठाएर भन्छु, म सदा सर्वदा जिउँछु। 41। मैले आफ्नो टलक्क टल्किने तरबारमा सान लाए भने र मेरो हातले मलाई बलियो गरी समाति राख्यो भने म मेरा विद्रोहीहरूलाई साटो फेर्नेछु र मलाई घृणा गर्नेहरूलाई बदला दिनेछु। 42। म मेरा काँडहरूलाई रगतले मताउनेछु अनि मेरा तरवारले मासु खानेछ, मारिएकाहरू र कैदीहरूको, शत्रुका अगुवाहरू कप्तानको रगतले। 43। हे जातिहरू हो, उहाँको प्रजाको साथमा रमाओ, किनकि उहाँले आफ्ना दासहरूको रगतको साटो फेर्नुहुनेछ र आफ्ना विद्रोहीहरूलाई बदला दिनुहुनेछ अनि आफ्नो देश र आफ्नो प्रजाका निम्ति प्रायश्चित गर्नुहुनेछ। मोशाको अन्तिम चेतावनी। 44। मोशा आए र त्यस गीतका सबै शब्दहरू मानिसहरूका कानमा भने, उनी र नुनका छोरा होशे। 45। अनि मोशाले सारा इजरायललाई यी सबै वचनहरू भनी सिद्ध्याए। 46। अनि उनले तिनीहरूलाई भने, जुन वचनहरू मैले आज तिमीहरूको बीचमा चेतावनी दिँदै भने ती सबैमाथि आफ्नो हृदय लगाओ, यस हेतुले कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई यस व्यवस्थाका सबै वचनहरू होसियार साथ पालन गर्नु भनी आज्ञा देऊ। 47। किनकि तिमीहरूका निम्ति यो व्यर्थको कुरो होइन, किनकि यो तिमीहरूको जीवन हो। अनि यही वचनद्वारा तिमीहरूले त्यस देशमा जहाँ त्यसलाई अधिकार गर्न भनी तिमीहरू यस यर्दन पारी गइरहेका छौ, आफ्नो आयु बढाउनेछौ। मोशाले मृत्युको घडीमा नबो पहाडबाट कनान देश देख्ने मौका पाउँछन्। 48। अनि त्यही दिन परमप्रभुले मोशालाई यसो भन्नुभयो। 49। यस अबारिम पहाड नबो पहाडमाथि चढ, जो यरीहोको सामुन्ने मोआबको देशमा छ, अनि कनान देशलाई हेर, जो म इजरायलीहरूलाई अधिकारको भागको स्वरूप दिन्छु। 50। अनि जसरी तिम्रा दाजु हारुन होर पहाडमा मरे र आफ्ना मानिसहरू कहाँ मिल्न गए, त्यसरी नै तिमी पनि यस पहाडमा मर जहाँ तिमी उक्लेर जाँदैछौ र आफ्ना मानिसहरू कहाँ मिल्न जाऊ। 51। किनकि तिमीहरूले जिनको उजाड स्थानमा मरिबा कादेशको पानीनेर इजरायलीहरूको बीचमा मेरो विरोधमा अपराध गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूको बीचमा मलाई पवित्र पारेनौ। 52 तरै पनि तिमीले आफ्नो सामु त्यो देश देख्नेछौ, तर तिमी त्यस देशमा जान पाउने छैनौ जो म इजरायलीहरूलाई दिन्छु।